तपाईँलाई विश्वास लाग्दैन ओलीबाले 6 महिनापछि जिताएर प्रधानमन्त्री हुनुभयो भने ग्यास चुलामा जोडिदिनुहुन्छ अरे? लाग्दैन?
म ताराको मान्छे हो भन्दाखेरि नेकपा माओवादीको मान्छे हो।
माओवादी त छैन नि, खाइसक्यो त। तर नयाँलाई नै जान्छ भोट।
नयाँले जान्छ भोट 100%।
ए
छोराछोरी भोट हाल्ने बेला भयो, फेरि उहाँ नै हुनुहुन्छ भोट हाल्ने बेला त।
तपाईँको बा हजुरबा सबैले ओलीजीलाई भोट हाल्नुभयो?
हजुरबादेखि अहिले हजुरबादेखि मेरो नाति कति 4 पुस्तासम्म चाहिँ उहाँ नै हुनुहुन्छ।
ओलीलाई नै भोट हालेकाले गरेको।
नेकपा एमालेको चाहिँ अर्को मान्छे खोइ त, उहाँ नै मात्रै आउनुहुन्छ।
एउटा महेश बस्नेत चाहिँ गुन्डुमा जन्मिएछन् है,
महेश बस्नेत चाहिँ गुन्डुमा रहेछन्।
ओली त गयो गयो, सक्यो। अब ओलीको योभन्दा पछाडि कोही पनि छैन।
सकेको जस्तो लाग्छ। अब तपाईँहरू घन्टी र तारा हुनुपर्छ दुईजना।
हजुर,
लु अब चुनाव लाग्यो नि त होइन, चुनाव लागिसके पछाडि अब चुनावको माहौल त तातिरहेको छ।
हजुर हजुर,
आशा कसलाई गर्नु भएको छ यसपालि? पुरानै ठिक छन् कि अब नयाँ आएकाहरू ठिक छन् कि?
होइन यसपालि त नयाँ नै ठिक छ, पुरानालाई चाहिँ यसपालि 35 वर्ष हेरियो। अब 35 वर्षदेखि पनि अब उनीहरूले गरेको डिजाइन देखिहाल्यो, विकास होइन। अब नयाँलाई 5 वर्ष हेरौँ।
हजुर। अब पुरानोमा पनि तपाईँहरूको ठाउँमा त युवा नै उठ्नु भएको छ नि त, यहाँनिर त दमदार व्यक्तिहरू हुनुहुन्छ।
त्यही त, पुरानो पनि अब पुरानाले पनि अब दमदार व्यक्ति उठ्नु भएको छ, तर उहाँले पनि लास्टमा प्रधानमन्त्री बनाउनु त बुढैलाई हो नि त।
ए भनेपछि तपाईँहरूको यसपालि मत परिवर्तन नयाँतिर जाँदैछ भन्न मिल्छ?
हाम्रो चाहिँ यसपालि नारा छ नि, सोच परिवर्तन गरौँ भोट परिवर्तन गरौँ भनेको छ।
कतातिर जाँदैछ भन्दा?
अब नयाँ मध्येको अब अलिक हेर्ने हो, अब आउँदैछ चुनाव, अब बिस्तारी कसको माहौल बढी देखिन्छ यसो देशभरिमा त्यसैलाई हाल्ने हो।
माहौल भन्दा पनि देश कसले बनाउँछ, भिजन कसको छ भन्ने कुरा होला नि त।
त्यही त भिजन, त्यही भिजन, देशको भिजन कसको छ त्यसैलाई भोट हाल्ने हो।
अहिले खोल्नु मिल्दैन।
पुरानालाई चाहिँ भोट हालिँदैन होइन। अब नयाँ खुलेका दलमध्येमा देश बनाउने कसले चाहिँ अलिक बनाउला जस्तो लाग्छ त्यसैलाई भोट हाल्ने हो यसपालि।
होइन यहाँ त अनि तपाईँको बालेनजी पनि उठ्नु भएको छ होइन, अब के अरे उता झापा क्षेत्र नम्बर 5बाट, अब यहाँ पनि घन्टीको ए तपाईँको 5 हो।
मेरो झापा क्षेत्र नम्बर 5 हो, मेरो 5 हो।
अनि बालेनजी उठ्नु भएको छ त्यहाँनिर, अब माटोबाट पनि समीर तामाङजी भयङ्कर मान्छे आउनु भएको छ। के छ त, अरू पनि धेरै हुनुहुन्छ।
मेरो चाहिँ विचारमा अहिलेसम्म अब घन्टी नै हो।
ए घन्टी तपाईँको?
म चाहिँ अब कन्फर्मै भनिदिइहालेँ, मैले 79 सालदेखि नै घन्टीमा भोट हालेको हो।
ए ए ए हजुर।
त्यसो हुँदा म पनि घन्टीमै हो। म चाहिँ त्योभन्दा अगाडि म काङ्ग्रेस हो,
ए काङ्ग्रेसमा हुनुहुन्थ्यो।
त्योभन्दा अगाडि काङ्ग्रेस हो, 79 भन्दा अगाडि चाहिँ।
तर तपाईँको झापा दमकको त तपाईँको सभापतिजी नै फेरि जानुभएछ घन्टीकोतिरै फेरि है, तपाईँहरू उहाँसँगै हो कि क्या हो?
जानुभयो। घन्टी मेरो होइन, उहाँ पहिले नै हुनुहुन्थ्यो मेरो, अब मेरो त्यो हुनुहुन्थ्यो नि त्यति बेला होइन। अहिले चाहिँ अब यता
ए ए ल, तपाईँ के हुनुहुन्छ?
ठिकै छ। मेरो भनाइ चाहिँ के हो भने अब जसले युवाहरू अहिले युवाहरू हुनुहुन्छ, युवाहरूले आफ्नो देश कसले कुन भिजनबाट चाहिँ नि बनाउँदाखेरि राम्रो हुन्छ त्यो चाहिँ हेर्ने र बुझ्ने।
अब पक्कै परिवर्तन गर्नै पर्यो होइन भनिरहेकै छ सबैजनाले, परिवर्तन गर्ने मोडमा छन्।
परिवर्तन त गर्नै पर्यो।
तपाईँ पनि परिवर्तन गर्नुहुन्छ होला यसपालि।
हजुर हजुर,
कतातिर जाँदै हुनुहुन्छ तपाईँ चाहिँ?
म परिवर्तन म चाहिँ राम्रो, हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई नै म दिन चाहन्छु। म चाहिँ अब यसको माहौल पछाडि एक दिन टुङ्गो लाग्ला, त्यो बेलामा हामीले सोच्नुपर्ने कुराहरू हाम्रो ठाउँलाई एउटा समृद्ध नेपाल जसले बनाउने कोसिस, जुन युवा चाहिँ नि सुखी नेपाली भनेका थिए नारा, तर त्यो नाराले मात्रै हामीलाई काफी छैन।
को त राम्रो मान्छे चाहिँ अनि? समृद्ध नेपाल सुखी नेपाली त एमालेको हो नि त्यो त नारा। आउनु न यता हजुर।
गणतन्त्र आयो तर केमा आयो? नेताहरूमा मात्रै आयो, जनतामा आएन होइन। जनतामा न्यायित हुनु पर्यो, समावेशी समानुपातिक होइन।
भने त्यो तपाईँ पुरानो पार्टी कुन तपाईँ?
म ताराको मान्छे हो भन्दाखेरि नेकपा माओवादीको मान्छे हो।
माओवादी त छैन नि, खाइसक्यो त।
होइन, खाइसकुन् देश।
चुनावपछि कहाँ भेट्ने?
हजुर, अब खाइसक्यो, अब नयाँ।
अब खाइसक्यो नि त होइन, जसले जन्मायो उसैले खायो।
हजुर, अब जानेर खायो कि नजानी खायो कि पच्ने हुन् कि बा।
तपाईँको मत चाहिँ तारामा यसपालि?
हजुर हजुर, तारामा छ।
तारामा रहेछ। र रासपा चाहिँ किन घन्टी नै किन चाहियो देशलाई भन्नु त? तपाईँलाई नै सोध्छु म।
घन्टी त अब भ्रष्टाचारको चाहिँ उसले सुरुदेखि नै कुरा उठाएको रवि लामिछानेले होइन।
हजुर।
उसले पत्रकार हुँदैदेखि चाहिँ भ्रष्टाचार विरुद्ध कुरा उठाउँथ्यो र ऊ भ्रष्टाचारको विरुद्ध लड्ने एक्लो व्यक्ति हो।
हो।
त्यहाँ अरू कसैले बोलेको थिएन अहिलेसम्म संसदमा बोल।
अनि मुद्दै मुद्दा पऱ्यो नि त फेरि उहाँलाई।
त्यो मुद्दा भनेको चाहिँ अब अहिलेसम्म चाहिँ काहीँ प्रमाण छैन, अदालतले पनि प्रमाण भेटेको छैन। अब यतिको एक वर्ष थुन्दा पनि खै अनुसन्धान गर्दा प्रमाण भेटेको छैन। प्रमाण रहेछ भने जेल जानुहुन्छ त्यो त। अब त्यही हो।
अनि तपाईँ जस्तो घन्टीलाई त अहिले भन्छन् सब कोही टिकटकबाट आउने, कोही चाहिँ सामाजिक अभियन्ता भएर आउने, अनि कोही कलाकारहरू आउने, सबै एउटा रङ्गमञ्चमा उत्रिने एउटा भिड जस्तो मात्रै भयो रासपा पनि भन्छ नि त।
अब
मिसन भिजन केही छैन रे देश बनाउने।
त्यो त विपक्षीले त भन्नु त्यही त पऱ्यो नि त, भोट तान्नु पऱ्यो।
विपक्षीले त्यसको विरोध गर्ने मान्छेले भन्ने त्यही त हो नि सबैले।
त्यसै भन्छ नि त, जस्तो कसै चाहिँ एक गालामा एक थप्पड हान्नु र बलात्कार गर्नु उस्तै हो भन्छन् उम्मेदवारहरूको कुरा है यो चाहिँ। कोही धर्म संस्कृतिको विषयमा बोल्ने, कोही बोल्दै नबोल्ने, कोही यो तपाईँको प्रदेश सरकार हुनुपर्छ भन्ने, कोही हुनु हुँदैन भन्ने, त्यो एजेन्डै मिल्दैन भन्छ नि त, खिचडी भएको छ भन्छ, त्यो होइन?
त्यो होइन, प्रदेश सरकार त प्रदेश सरकार हुनुपर्छ तर अलिक परिमार्जित हुनुपर्छ भन्ने कुरा आएको छ राजसभाबाट।
ए
प्रदेश सरकार चाहिँ हुन्छ तर अलिक त्यो चाहिँ अधिकार सम्पन्न हुन्छ, अलिक यस्तो माथि हरेक थोकको लागि काठमाडौँ जानुपर्ने खालको चाहिँ प्रदेश सरकार हुँदैन। त्यहीँ प्रदेशमै सबै थोक जनताले पाउनुपर्ने कुरा काठमाडौँ चाहिँ खालि घुम्न मात्रै जाने, अधिकार चाहिँ त्यहीँबाट पाउने भन्ने खालको प्रदेश बनाउँछ राजसभाले भन्ने कुरा छ अहिलेसम्म।
त्यस कारणले गर्दा भोट दिनु पर्यो।
अब त्यस कारण भोट दिनु पर्यो। अब आउँदैछ घोषणापत्र आउँदैछ, हेरौँ न।
अहिलेसम्म त्यो त मेनिफेस्टो त आएको छैन, आएको छैन।
आएको छैन, त्यो 4 गते पछाडि आउँछ, अब यो फागुन 4 पछाडि आउँछ।
ए अब जस्तो ठ्याक्कै जोडिहालेँ मैले, बालेनजीले चाहिँ अब दमकमा उम्मेदवारी दिँदै गर्दा केपी बा त फेरि पहाड भत्काउनु गाह्रो छ भन्छ नि त, केपी बा नै जित्छ भन्छ, फेरि यसो सेलिब्रेटीको भिडले चुनाव जित्दैन पनि भन्छ नि त।
हजुर हजुर, त्यो त अब भन्नु परिहाल्यो, तर अहिले उहाँलाई आँसु आँसु भइरहेछ,
ए हो, अब विश्राम दिनुपर्ने बेला आएको हो।
विश्राम लिने बेला आएको छ उहाँले, हामीले देख्छौँ।
तपाईँ चाहिँ किन तारामा चाहिँ किन भोट हाल्नुपर्ने? अब तपाईँहरू घन्टी र तारा हुनुपर्छ दुईजना।
हजुर, मैले चाहिँ किन मन पराएँ भने म तारामा दिनु भनेको चाहिँ कसरी भने म पहिलेदेखि म माओवादीकै मान्छे थिएँ होइन, त्यसले गर्दाखेरि
ए प्रचण्डको चेत हराइसक्यो अरे नि त, माओवादी जन्मायो, जनयुद्ध पनि गर्यो, परिवर्तन पनि आयो, फेरि माओवादी पार्टी नै खाइसक्यो।
होइन, प्रचण्डको चेत हराउनु स्वाभाविक हो, अरू चेत हुने मान्छे आउलान् नि त होइन।
को छ त?
अब एकजना निस्केलान् कुनै न कुनै कोर्टबाट होइन।
अब जस्तो उहाँले भन्नुभयो रविजीले यसरी काम गर्नुभयो भन्नुभयो।
सुदन किराँतीलाई हजुरले कसरी चिन्नुहुन्छ?
होइन, सुदन किराँतीलाई पनि म नजिकैबाट म चिन्न चाहन्छु, किनभने युवाहरूलाई कसैलाई पनि मेरो केही दुश्मनी छैन। मेरा सबै मेरा भाइहरू छोरा भतिजाहरू नै
अलिक अगाडि आउनुहोस् न। ल
ठुलो भिडियो आउँछ होला।
सम्झिन्छु होइन।
ल ल ठिक छ। तपाईँको चाहिँ यसपालि के छ विचार, के छ? अब आस्थाको प्रति छ त्यो म सोधिनँ होइन, तर आशा कसलाई गर्नु भएको छ?
आशा त नयाँलाई नै हो है। हामी कुनै पार्टीको आधिकारिक म सदस्य पनि होइन।
ए हजुर
म अहिलेसम्म चुलाचुलीको 32 वर्षको बसाइमा म स्वतन्त्र मान्छे हो, जसले यस होइन ठाउँ र जमिन र है जनताको सेवा गर्छ उसप्रति लाग्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो।
हजुर। त्यो व्यक्ति को भेट्नुभयो? अब त भोट हाल्ने बेलै आइसक्यो नि त।
व्यक्ति अहिले होइन, बेला भएको छैन, अझै टाइम छ, अझै टाइम छ, किन अझै हामीसँग 1 महिना टाइम छ।
ए
हामीले अझै पनि भर्खर माटो मात्रै चिनेका छौँ, त्यो माटोमाथि हिँड्ने मान्छेहरू चिनेका छैनौँ।
हो
जो व्यक्तिले है यो माटो चिनेर हिँड्छ र जनतालाई साथमा लिएर हिँड्छ त्यो व्यक्तिहरूको साथमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
यही हो भने अहिलेसम्म तपाईँले छान्नु भएको छैन, विचार गर्दै हुन्छ, मूल्याङ्कन गर्दै हुनुहुन्छ।
अहिले छैन, अहिले छैन, अहिले गर्दैछौँ एकदम।
अहिलेसम्म जस्तो नेताहरूलाई अहिलेको समयसम्म आउँदाखेरि चाहिँ ठ्याक्कै अहिले चाहिँ तपाईँले कोही न कसैलाई त मूल्याङ्कन गर्नुभयो होला नि, यो व्यक्ति चाहिँ ठिक छ भन्ने लागेको कोही छैन?
होइन होइन छैन, हेर्नु न हामीले छैन अहिलेसम्म।
कोही नै छैन?
किन छैन भने नि, अब हिजोका पुराना पार्टीहरूको है अवस्था र व्यवस्था हेर्दाखेरि चाहिँ नि हामी त्यो प्रति त घृणा नै गर्छौँ।
हजुर।
अब आउने नयाँमा अहिले हामीले दुई तिनजना देखेका छौँ, जस्तो सायद पहिलोचोटि होला हामीसँग भोट माग्न आउनुभयो माटोको साथी होइन, उहाँलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद होइन।
हजुर। हो हो हो।
दोस्रो कुरो श्रममा है समाहित हुने हाम्रो एउटा कुमार भाइ पनि यही छन्, उनीहरूको यस क्षेत्रको वर्चस्व र यस समाजले गरेको सेवा र हामीप्रतिको उत्तरदायित्वमा होइन करिब करिब धेरै मेल खान्छ।
हजुर। हो हो। हजुर हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले नै हामीले यही हो भन्ने अवस्था चाहिँ नरहेको, नयाँले जान्छ भोट
तर नयाँलाई नै जान्छ भोट।
भोट चाहिँ
100%।
ए
नयाँमै जान्छ।
छोराछोरी भोट हाल्ने बेला भयो, फेरि उहाँ नै हुनुहुन्छ भोट हाल्ने बेला त।
तपाईँको बा हजुरबा सबैले ओलीजीलाई भोट हाल्नुभयो?
हजुरबादेखि अहिले हजुरबादेखि मेरो नाति कति 4 पुस्तासम्म चाहिँ उहाँ नै हुनुहुन्छ।
ओलीलाई नै भोट हालेकाले गरेको।
नेकपा एमालेको चाहिँ अर्को मान्छे खोइ त।
अनि झापा त भयङ्कर उहाँले विकास गर्नु भएको छ भन्छ नि त। हेर्नु त, भ्यू टावर बनाउनु भयो, सडकहरू बनाउनु भयो।
त्यत्रो राजनीति गर्नु उहाँले त कति सालदेखि होइन, एउटा उम्मेदवारै जन्माउनु भएन छ अहिलेसम्म। रवि लामिछानेले 3 वर्ष राजनीति गर्दाखेरि सबै उम्मेदवार उसका त मलाई दे कि मलाई दे भन्छ नि, यहाँ त छैन, उम्मेदवारै छैन। अब ओलीबाको पछाडि खोइ उम्मेदवार
उहाँले आफ्नो पछाडि विरासत थाम्ने कोही छैन।
छैन, अब छैन त खोइ को छ त? अनि उहाँ नै मात्रै आउनुहुन्छ।
एउटा महेश बस्नेत चाहिँ गुन्डुमा जन्मिएछन् है।
महेश बस्नेत चाहिँ गुन्डुमा रहेछन्।
भने पछाडि अब झापा क्षेत्र नम्बर 5 मा चाहिँ ओलीबाको अब
कुरा त्यही हो।
हामीले देख्दा चाहिँ साख सकियो हामीले देख्दा, हजुरले देख्दा सकिएको होला।
साख सकियो।
अब हामीले
होइन नि, तपाईँ त त्यहाँको मतदाता हुनुहुन्छ होइन। अहिलेको कन्डिसनमा भने झापा क्षेत्र नम्बर 5बाट ओली बाले हार्नुहुन्छ यसपालि? अब पक्कै त्यो माहौल देखिसक्यो।
पक्कै हार्नुहुन्छ,
मान्छेको माहौल हारिसक्यो।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
सक्यो, 100%।
15,000 भन्दा बेसी मत ल्याएर जित्छ बालेनले अनुमान छ मेरो चाहिँ।
बालेनले? तपाईँहरूको विश्वास थियो। तपाईँलाई के लाग्छ?
म त 100% हो।
ओली
बालेनले लग्यो, ओली त गयो गयो, सक्यो।
सकेको जस्तो लाग्छ?
ओलीको योभन्दा पछाडि कोही पनि छैन। ओलीको बोली बन्दुकको गोली भन्छन् होइन, भन्नु चाहिँ।
फेरि 6 महिनाभित्रमा ग्यास ल्याउनुहुन्छ अरे त, फेरि जिताएर प्रधानमन्त्री बनायो भने।
उसले ग्यास ल्याउँछ अरे, उहाँ के अरे जुन देशमा समुद्र छैन त्यसमा जहाज हवाईजहाज कुदाउँछ अरे होइन, जुन देशमा के छैन त्यो गर्छु अरे भन्नु भनेको त उसको त एकदम त्यो काल्पनिक कुरा हो।
तपाईँलाई विश्वास लाग्दैन ओलीबाले 6 महिनापछि जिताएर प्रधानमन्त्री हुनुभयो भने ग्यास चुलामा जोडिदिनुहुन्छ अरे? लाग्दैन तपाईँलाई?
मलाई पनि लाग्दैन त्यस्तो कुरोमा चाहिँ। जति पनि हो मेरो चाहिँ मान्यता के हो भने युवाहरू नै यो उसमा चाहिँ सांसदबाट चाहिँ युवाहरूले नै जितेर गएर देश
युवा भन्नुहुन्छ, तपाईँ फेरि तारा प्रचण्डै भनिरहनु भएको छ।
होइन, तारामा पनि त युवा छ नि, प्रचण्डको निधारमा तारा त छैन नि।
विश्वास लाग्दैन तपाईँलाई ओलीबाले ग्यास ल्याइदिन्छ भन्ने?
मलाई विश्वास लाग्दैन। मलाई हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे चाहिन्छ।
ल ठिक छ, सुन्नु न, ल ओलीबाले 6 महिनापछि ग्यास जोडिदिनुहुन्छ अरे त चुलामा नि?
हेरियो त।
होइन, अब जोडिदिनुहुन्छ
अघिल्लो चुनावमा भने होइन त, रेल घर घरमा रेल पाइपमा ग्यास ल्याएर चुलामा पेट्ट पार्दाखेरि ग्यास जतिसुकै बालो मिटर हेरेर पैसा तिर भनेको त हो नि।
अब बनाउनु पर्यो नि त प्रधानमन्त्री।
अब त बन्नु
भन्नुहुन्न? ल ल ल।